नमस्कार साथीहरू, वैवाहिक जीवन सफल बनाउन श्रीमान श्रीमती बीच आपसी समझदारी, सम्मान र प्रेम हुन अत्यन्त आवश्यक छ। कतिपय श्रीमानहरू आफ्नो श्रीमतीको केही कुराहरू देख्न हिचकिचाउँछन्, तर ती कुराहरू बुझ्न सकेमा दाम्पत्य जीवन अझ सुखमय हुन सक्छ। लाज लागे पनि श्रीमतीका यी तीन चीज सधैँ ध्यान दिनुहोस्। साथीहरू, आजको यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसैले साथीहरू, यो भिडियोलाई तपाईहरू सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोला र अहिलेदेखि नै भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोला यस्तै भिडियोजहरू देख्न र सुन्नको लागि। आउनुहोस् साथीहरू, तपाईहरूको धेरै समय नलिँदै भिडियोलाई सुरु गरौँ। दर्शकबिन, श्रीमतीको भावना, स्वार्थ, सपना बुझे श्रीमान दाम्पत्य जीवनमा सफल हुन्छन्। यी तीन पक्षहरूलाई ध्यान दिएर श्रीमानले आफ्नो श्रीमतीलाई अझ खुसी, आत्मनिर्भर र सन्तुष्ट बनाउन सक्दछ। लाज लागे पनि यी तीन कुराहरू बुझ्न सके दाम्पत्य जीवन अझ मजबुत बन्नेछ। श्रीमतीले दिनभरि गरेका काम, उनको भावनात्मक स्थिति र मानसिक शान्ति श्रीमानको ध्यान दिनुपर्ने प्रमुख कुराहरू हुन्। कतिपय श्रीमतीहरूले आफ्ना समस्या खुलस्त भन्न सक्दैनन्, जसले गर्दा उनीहरूलाई मानसिक तनाव हुन सक्छन्। साथीहरू, श्रीमतीको भावना बुझेर उहाँलाई उचित साथ र माया दिन सक्यो भने दाम्पत्य जीवन अझ बलियो बन्नेछ। श्रीमतीको स्वास्थ्य र शारीरिक अवस्था हेर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। प्राय महिलाहरू घर परिवारका अन्य सदस्यहरूको ख्याल राख्नमा व्यस्त हुन्छन्, जसले गर्दा आफ्नो स्वास्थ्यलाई व्यवस्था गर्न सक्छन्। श्रीमानले निम्न कुराहरू ध्यान दिनुपर्छ। श्रीमतीका व्यक्तिगत सपना, लक्ष्य, इच्छाहरूलाई सम्मान गर्नु आवश्यक छ। विवाहपछि कतिपय महिलाहरू आफ्ना इच्छाहरू त्याग्दछन्, जुन दीर्घकालमा उनीहरूको आत्मसन्तुष्टिका लागि हानिकारक हुन सक्छ। त्यसैले आउनुहोस् साथीहरू, म तपाईहरूलाई श्रीमतीका यस्ता तीन चिजहरू बताउँदैछु जसले तपाईहरूलाई जान्न अत्यन्त नै जरुरी छ। त्यसैले साथीहरू, यो भिडियोलाई तपाईहरू ध्यानपूर्वक सुन्नु है त। पहिलो हो उनको अनुहारको हावभाव। श्रीमतीको अनुहारको हावभावबाटै उनको मुड बुझ्न सकिन्छ। यदि उहाँ खुसी हुनुहुन्छ भने वातावरण रमाइलो हुन्छ, तर यदि कुनै चिन्ता छ भने उहाँलाई सहयोग गर्न आवश्यक हुन सक्छ। उहाँको खुसी वा दुःख बुझेर सही समयमा सही कदम चाल्नु महत्त्वपूर्ण हुन्छ। साथीहरू, विवाह केवल दुई व्यक्ति बीचको सम्बन्ध मात्र होइन, यो आत्मीयता, समझदारी र विश्वासको एक यात्रा हो। यस यात्रामा श्रीमतीको अनुहारमा देखिने हावभाव बुझ्न पतिका लागि धेरै लाभदायक हुन सक्छ। जब श्रीमती खुसी हुन्छिन्, उनको अनुहार उज्यालो देखिन्छ। जब उनी दुखी वा निराश हुन्छिन्, उनको हावभाव परिवर्तन हुन्छ। पतिले यी सन्देशहरू सही रूपमा बुझ्न सके भने उनीहरूको दाम्पत्य जीवन अझ सुखमय बन्न सक्छ। साथीहरू, अब हामी श्रीमतीको अनुहारमा देखिने विभिन्न हावभावहरूको गहिरो अध्ययन गरौँ है त। जब श्रीमती खुसी हुन्छिन्, उनको अनुहार चम्किलो देखिन्छ, उनको आँखा टल्कन्छ, ओठ हल्का मुस्कानले भरिएको हुन्छ र शरीरको सम्पूर्ण हावभाव हल्का देखिन्छ। श्रीमती खुसी हुँदा उनको अनुहारबाट निम्न सङ्केतहरू प्राप्त गर्न सकिन्छ, जस्तै खुसी हुँदा आँखाहरूमा चमक आउँछ। उनी तपाईहरूलाई हेर्दा एक विशेष प्रकारको चमक देखिन्छ। उनको मुस्कान गहिरो हुन्छ। आँखासम्म पुग्ने मुस्कानलाई ड्युचेन स्माइल भनिन्छ, जुन वास्तविक खुसीको सङ्केत हो। कोही खुसी हुँदा उनको अनुहार तनावमुक्त देखिन्छ, निधार चाउरिँदैन, गाला हल्का उठेको हुन्छ र सम्पूर्ण शरीर रिल्याक्स देखिन्छ। श्रीमतीको अनुहारमा प्रेम देखिनु भनेको दाम्पत्य जीवनको लागि राम्रो सङ्केत हो। जब उनी मायाले भरिएकी हुन्छिन्, उनको हावभाव फरक देखिन्छ। यदि श्रीमती प्रेमपूर्वक हेरिरहेकी छिन् भने उनले तपाईलाई मनैदेखि माया गरिरहेकी छिन्। धेरै श्रीमती आफ्नो माया देखाउँदा हल्का लजाउँछन्। साथीहरू, प्रेमको सङ्केत दिने मुस्कान न त अलिक खुला हुन्छ न त बनावटी। यो हल्का कोमल र आत्मीय हुन्छ। साथीहरू, श्रीमती कहिलेकाहीँ दुखी वा निराश हुन सक्छन्। यस्तो अवस्थामा उनी आफ्नो पीडा शब्दमा व्यक्त गर्न सक्दैनन्, तर अनुहारले धेरै कुरा बताइरहेको हुन्छ। जस्तै कि निधारमा चाउरी परेमा उनी केही तनावमा छिन् भन्ने सङ्केत हो। खुसीको सङ्केत मुस्कान हराउँछ। कहिलेकाहीँ उनी निराश हुँदा आँखा रसाएका जस्ता देखिन्छन्। साथीहरू, यस्तो अवस्थामा हामीहरूले पहिले श्रीमतीलाई सुन्ने, सास्वत्न दिने र उनीसँग सहानुभूति प्रकट गर्ने प्रयास गर्नुपर्छ। श्रीमती रिसाएको छ भने बुझ्न धेरै गाह्रो हुँदैन। जब उनी असन्तुष्ट हुन्छन्, उनको अनुहारमा धेरै स्पष्ट सङ्केतहरू देखिन्छ, जस्तै निधारमा गहिरो चाउरीहरू, ओठ टाइट हुनु, आँखाहरू अलिक गम्भीर देखिनु। जब श्रीमतीलाई कुनै कुरा अचम्म लाग्छ, उनको अनुहारमा आश्चर्यको सङ्केत देखिन्छ। आँखाहरू ठुलो हुनु, मुख हल्का खुल्ला रहनु, छिटो प्रतिक्रिया दिनु। साथीहरू, श्रीमती कहिलेकाहीँ डराउँछिन् वा चिन्तित हुन्छिन्। यस्तो अवस्थामा उनको अनुहारबाट निम्न सङ्केतहरू बुझ्न सकिन्छ। ओठ चपाउनु, आँखाहरूको गति छिटो हुनु, शरीर कडा देखिनु। श्रीमतीलाई डर देखिने प्रमुख कारणहरू: जब परिवारमा कुनै समस्या आउँछ, जब उनी कुनै तनावपूर्ण अवस्थामा हुन्छन्, जब भविष्यको डर हुन्छ। यस्तो अवस्थामा पतिले उनीसँग कुराकानी गरेर उनको मन हल्का पार्न सक्छन्। श्रीमतीको अनुहारको हावभाव बुझ्न सक्नु भनेको विवाहित जीवनलाई अझ सुखी बनाउनु हो। जब पतिले श्रीमतीका यी सङ्केतहरू बुझ्छन् र तदनुसार व्यवहार गर्छन्, तब सम्बन्ध अझ बलियो बन्छ। सुखीको हावभावमा हुँदा त्यसलाई अझ बढावा दिनुहोस्। मायालु हावभावमा देख्दा त्यसको कदर गर्नुहोस्। दुःख वा निराश देख्दा उनलाई बुझ्ने प्रयास गर्नुहोस्। रिस देख्दा सही रूपमा संवाद गर्नुहोस्। डर वा चिन्ता देख्दा उनलाई शाश्वत नपार्नुहोस्। विवाहित जीवन सन्तोषजनक बनाउन साना कुराहरूले ठूलो प्रभाव पार्न सक्छन्। श्रीमतीको अनुहारबाट उनका भावनाहरू बुझ्न सके तपाईँको सम्बन्धमा सधैँ प्रेम, समझदारी र आत्मीयता रहनेछन्। विचार गर्नुहोला साथीहरू। यसैगरी दोस्रो नम्बरमा छ शारीरिक स्वास्थ्य। श्रीमतीको शारीरिक स्वास्थ्यको अवस्था। श्रीमतीको शरीरको अवस्था बुझ्नु भनेको केवल विवाहमा समझदारी र आपसी स्नेह बढाउनु हो। कुनै पनि मानिसको स्वास्थ्य, थकान, खुसी, तनाव वा अवस्थालाई उसको शरीरबाट देखिन सक्छ। श्रीमतीको शरीरको अवस्था ध्यानपूर्वक अवलोकन गर्नाले उनको आवश्यकताहरू बुझ्न मद्दत गर्छ, जसले दाम्पत्य जीवनलाई अझ राम्रो बनाउन सक्छ। पति मात्र श्रीमतीका जीवनसाथी होइन, उनी मित्र, सहायक र संरक्षक पनि हुन्। त्यसैले श्रीमतीको शरीरको सङ्केतहरू बुझ्न सक्नु भनेको उनको भलाइको ख्याल राख्नु हो। साथीहरू, श्रीमतीको शरीरले कहिलेकाहीँ थकान र कमजोरीको सङ्केत दिन्छ। लामो समयसम्म निरन्तर काम गर्दा, घरायसी जिम्मेवारी पूरा गर्दा वा शारीरिक परिश्रम बढ्दा शरीर थकित हुन सक्छ। पानीको कमी भएमा वा धेरै थकाइ महसुस भएमा ओठ सुक्खा हुन्छ। जब कोही थकित हुन्छ, उनको आँखाले प्रतिक्रिया गर्न ढिलो गर्छ। जब शरीर अत्यधिक थाक्छ, चल्न, उठ्न वा काम गर्न कठिन हुन्छ। यदि श्रीमती हिँड्दा वा सानो परिश्रम गर्दा पनि थकित हुन्छन् भने यो कमजोरीको सङ्केत हुन सक्छ। विचार गर्नुहोला। साथीहरू, तपाईँहरूलाई बताउँ कि श्रीमतीको शरीरको अवस्था बुझ्नाले तपाईँलाई उहाँको स्वास्थ्य, खुसी र समग्र जीवनशैली सुधार गर्न मद्दत गर्छ। यदि श्रीमती अस्वास्थ्य, तनावग्रस्त वा कमजोर महसुस गर्दैछिन् भने तपाईँको भूमिका उनलाई साथ दिने, प्रेरित गर्ने र आवश्यक सहयोग गर्ने हो। स्वास्थ्य जीवनशैली अपनाउनुहोस्। उनको शरीरको अस्वास्थ्य बुझ्न समय निकाल्नुहोस्। मायाले भरिएको व्यवहार गर्नुहोस्। श्रीमतीको शरीर र स्वास्थ्य बुझेर प्रेम, समझदारी, सहयोगका साथ अघि बढ्दा तपाईँको दाम्पत्य जीवन अझै सुखमय बन्नेछन्। त्यसैगरी आउनुहोस् साथीहरू, भिडियोको लास्ट अन्तिम नम्बर, नम्बर तेस्रो, श्रीमतीको मनको भावना। श्रीमतीको मनको भावना बुझ्नु अत्यन्त जरुरी छ। श्रीमतीको मनको भावना बुझ्न भनेको दाम्पत्य जीवनलाई अझ शुद्ध बनाउनु हो। श्रीमतीले कहिलेकाहीँ आफ्ना भावनाहरू स्पष्ट रूपमा व्यक्त गर्न सक्दैनन्, तर उनको व्यवहार, बोलाइ र शारीरिक हावभावबाट धेरै कुरा थाहा पाउन सकिन्छ। पतिले श्रीमतीको मन बुझ्ने प्रयास गर्न सके सम्बन्ध अझै गहिरो र आत्मीय बन्छ। सम्बन्धमा सधैँ संवाद मात्र पर्याप्त हुँदैन, कहिलेकाहीँ भावनाहरू नबोली पनि बुझ्नुपर्छ। श्रीमतीको मुड, अपेक्षा, चाहना, पीडा र खुसी बुझ्न सके तपाईँलाई उहाँको मनमा के चलिरहेको छ भन्ने थाहा हुन सक्छ। साथीहरू, श्रीमती खुसी छिन् भने उनको व्यवहार र बोलीचाली नै फरक देखिन्छ। अनुहारमा उज्यालोपन देखिन्छ, शरीर हल्का देखिन्छ, सधैँ सक्रिय रहन्छन्, कुरा गर्दा उत्साहका साथ बोलिन्छन्, आफ्ना इच्छाहरू खुलेर व्यक्त गर्छन्। खुसी हुनका लागि गर्नुपर्ने उपायहरू साथीहरू आउनुहोस् जानौँ। पति र परिवारबाट माया र सम्मान पाउनु, इच्छा पुरा हुनु, पारिवारिक वातावरण राम्रो हुनु, मनपर्ने सरप्राइज र प्रशंसा पाउनु। खुसीको भावना कसरी बढाउने साथीहरू, आउनुहोस् त्यो पनि जानौँ। साना साना कुरामा माया र कदर देखाउने, समय दिने र कुराकानी गर्ने, सरप्राइज दिनु वा राम्रो सम्झनाहरू सिर्जना गर्ने, माया र आत्मीयताको भावना। जब श्रीमती प्रेमले भरिपूर्ण हुन्छिन्, उनले स्नेहपूर्वक व्यवहार गर्छिन्, नजिकिन खोज्छिन्, हल्का लजाउने वा हाँस्ने प्रतिवृत्ति देखाउँछिन्, आफ्ना विचार, सपना र इच्छाहरू खुलस्त व्यक्त गर्छिन्, शारीरिक हावभाव सहज देखिन्छ। माया गर्न किन आवश्यक छ साथीहरू, आउनुहोस् त्यो पनि जानौँ। श्रीमतीलाई सुरक्षाको भावना दिनु आपसी सम्बन्ध मजबुत बनाउँछ, मनमा सकारात्मकता ल्याउँछ। श्रीमतीको मन बुझ्न सक्नु भनेको दाम्पत्य जीवनलाई सफल बनाउनु हो। श्रीमतीको भावना बुझ्नाले सम्बन्ध अझ आत्मीय, गहिरो र समझदारीदायक युक्त बन्छ। साथीहरू, उनको खुसी बढाउन प्रयास गर्नुहोस्, उहाँका दुःख बुझ्नु पर्छ भन्ने कुरा सम्झनुहोस्, आशा, सपना र इच्छाहरूलाई समर्थ गर्नुहोस्, सहयोग, माया र सम्मान पनि दिनुहोस्। श्रीमतीलाई बुझ्न सक्नु भनेको मात्र सन्तोषजनक विवाह नभई प्रेम, आत्मीयता र सँगै खुसी बाँड्ने सम्बन्ध बनाउनु पनि हो। एकपल्ट तपाईँहरू स्वयं विचार गर्नुहोला साथीहरू, के यो सत्य होइन?